राष्ट्र भूगोल मात्र होइन, निश्चित सिमानाभित्र बस्ने जनता, तिनले बोल्ने भाषा, संस्कृति, पहिचान, सार्वभौमिकता, शासन र सरकार पनि हो। काठमाडौँले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नक्सा बनाइरहँदा ती क्षेत्रमा बस्ने जनताहरूको लागि सरकारले के गरेको छ त? भारतको नियन्त्रणमा रहेकाले त्यस क्षेत्रमा नेपालले गतिविधिहरू गर्न सक्दैन। कमसे कम ती क्षेत्रहरूसँग सिमाना जोडेका क्षेत्रहरूसम्म बाटो लान सक्यो भने उनीहरूले नेपालमा एक्सेस पाउनेछन्। अहिले उनीहरू हर कुरामा भारतसँग निर्भर छन्। काठमाडौँको राष्ट्रवादले सबैभन्दा पहिले ती क्षेत्रका मानिसहरूको मनभित्र नेपाल राष्ट्रको चित्र कोर्न जरुरी छ। सिमानाले मात्र होइन, तर सेवाले। भारतसँग लड्नुपर्छ भन्ने मूर्खहरूले सीमा क्षेत्रको जनताको लागि सेवाको लागि सरकारलाई दबाब दिन जरुरी छ। सिमानामा रहेका जनताहरूलाई सेवा दिन सक्यो भने सीमाको रक्षा जनता आफैले गर्छन्। अहिलेको बदलिदो विश्व भू राजनीतिक परिवेशमा कमजोर र साना राष्ट्रहरूको सार्वभौमिकता सङ्कटमा पर्दै गइरहेको तितो यथार्थ हो, जसको ज्वलन्त उदाहरण हो युक्रेन। रसियाले युक्रेनमाथि आक्रमण गर्नुको पछाडि उसको पुरानो साम्राज्यवादी हैसियतको वापसी गर्ने महत्वाकांक्षा मात्र होइन, युक्रेनमा उर्लिएको उग्र राष्ट्रवाद पनि त्यति नै दोषी छ। युक्रेनी भाषा र संस्कृतिलाई मात्र प्रवर्धन गर्ने, रसियाली भाषा बोल्नेलाई शङ्काको दृष्टिले हेर्ने किभको दृष्टिकोणले क्रिमिया र डनबासका रसियाली मूलका जनताहरूमा छाएको असन्तुष्टि र उनीहरूको भावनामा पलाएको असुरक्षाले पनि रसियालाई फाइदा पुर्याएको थियो। एक सार्वभौम राष्ट्रमाथि बिना कारण आक्रमण भइरहेको छ, तर संयुक्त राष्ट्रसङ्घ निरीह भइरहेको छ। नेटो आफ्नो प्रभावको सुरक्षाको लागि युक्रेनी जनतालाई हतियार थमाइरहेको छ भने चीन र भारत सस्तोमा रसियाली तेल खरिद गरेर विश्व बजारमा महँगोमा बेचिरहेका छन्। हालको विश्व कारोबारी दुनियाँ जस्तै भएको छ। सबैले आफ्नो राष्ट्रका स्वार्थ हेर्छन्। कालापानी मुद्दामा नेपाल र भारतबीच कसको पक्ष लिने भन्ने अवस्था आएमा चीनले सिधै भारतको पक्ष लिन्छ, किनभने उसका लागि भारतीय बजार नेपालको भन्दा कैयौँ गुणा ठुलो छ।